प दीप रातो भयो, ब प दीप यतिको भयो। किचन घरमा पनि परमेश्वरको वचन भुल्नु हुँदैन। चर्चमा मात्रै वचन बोल्ने होइन, किचन घरमा हामीलाई काम लाग्छ। तपाईको जुन फ्याक्ट्रीमा, जुन अफिसमा, जुन ठाउँमा, जुन इलाकामा तपाईँ काम कुरो गर्दै हुनुहुन्छ नि, 8 घन्टा 10 घन्टा, त्यति बेला पनि तपाईँले ब प दीप ब प दीप। अनि यो कुरो चाहिँ तपाईँलाई हप्तैभरि याद आउनुपर्छ, हप्तैभरि। हालेलुया। सबले मेरो साथ हुनुहुन्छ, मलाई यो हप्तैभरि याद आउनुपर्छ। हालेलुया। कोही कोही बेला अरे हप्तैभरि, दिनैभरि याद आउनुपर्छ, दिनैभरि। अनि मात्रै क्रिस्चियन जीवन चाहिँ सक्सेसफुल हुन्छ। आज सुन्यो भरे बिर्स्यो, सक्सेसफुल हुँदैन। मलाई चाहिँ यो मुखस्तै छ र म त्यो टार्गेटमा छु। अनि यो मेसेज चार्लोटलाई मात्रै होइन, यो मेसेज युएसए को 50वटा स्टेटलाई हो, यो मेसेज 6वटा कन्टिनेन्टलाई हो, सारा विश्वलाई। विश्वमा 24,000 जातिहरू छ, त्यो मध्येमा नेपाली जाति एउटा हो। अनि प्रभुलाई धन्यवाद हो। त्यो मध्येमा हाम्रो आदरणीय सलिम सरले भन्दै थियो, केरलियन जाति भनेको चाहिँ विश्वको कुना कुनामा पुगेको छ। हुनु पनि तपाईँ मलेसियामा जानुभयो भने अलिक बेसी उफ्रियो भने केरलियनलाई तपाईँले उछिट्याउनुहुन्छ, त्यहाँ पनि छ। मैले हङकङमा पनि भेटेँ, मलेसियामा भेटेँ। तर प्रभु म बेङ्गलोर भन्ने ठाउँमा गएको थिएँ। बेङ्गलोरको होसुर रोडदेखि अलिक पर एउटा कन्नड भन्छ भन्ने जातिकोमा गएको। अनि मैले त्यहाँ अब हिन्दी बोल्नु मिल्दैन, त्यहाँ नेपाली बोल्नु मिल्दैन, जसो तसो अङ्ग्रेजी त लाउनै पर्यो। God has given us grace, through that grace we have been saved भनेर मैले इङ्ग्लिसमा भनेको, त्यो पास्टरले अनुवाद गरेको उन्डुडु मुन्डुडु कुन्डुडु उन्डुडु उन्डुडु भने मेरो लागि गुन्द्रुक गुन्द्रुक जस्तो थियो भाषा, मैले त बुझिनँ। तर प्रभुलाई धन्यवाद होस्, हामीलाई चाहिँ परमेश्वरले हाम्रो नेपाली जातिको लागि मात्रै बोलाएको होइन, सबै जातिको लागि परमेश्वरले तपाईँ र मलाई सेवकाई गर्नको लागि बोलाएको हो। तपाईँ र मेरो भिजन चाहिँ अलिकति तन्केर जानुपर्छ। सबले यसो गर्दै हुनुहुन्छ, हाम्रो दर्शन अलिकति तन्किनुपर्छ। हालेलुया, हालेलुया। अनि परमेश्वरले तपाईँ र मलाई हाम्रो दर्शन अलिकति तन्काउन माग गर्नुहुन्छ तपाईँ र म भित्र। अनि तपाईँ र म भित्र त्यो परमेश्वरले नै तन्काएपछि बिस्तारो तपाईँ र म तन्किनुपर्छ, किनभने तिम्रो पाल तन्का भनेर परमेश्वरको वचनमा लेखेको छ। हालेलुया। यसले गर्दाखेरि म तपाईँलाई बाइबल खोल्न त्यति एक दुईवटा मात्रै खोल्न लाउँछु। तपाईँले जस्ट त्यो प्रेरित 1 अध्यायको 15 पद पढिदिनुहोस् त, तपाईँको नेपाली बाइबलबाट प्रेरित 1 अध्यायको 15 मात्रै पढिदिनु, त्यहाँ सङ्ख्याको कुरा छ।
ती दिनमा पत्रुस, दाजुभाइ दिदीबहिनीहरू, तिनीहरूका संख्या करिब 120 थियो, एक बीचमा उभिए।
प्रभुलाई धन्यवाद होस्। हाम्रो परमेश्वरलाई मण्डलीको पनि सङ्ख्या महत्त्वपूर्ण रहेछ भनेर, सङ्ख्या महत्त्वपूर्ण थिएन भने यो पद पनि त्यहाँ लेखिने थिएन। यसले गर्दा हरेक स्थानीय मण्डलीमा चाहिँ सङ्ख्या बढेको बढेकै हुनुपर्छ। आमेन, आमेन। त यो चार्लोट मण्डली अर्को साल आउँदाखेरि अलिक भरिएको हुनुपर्छ। यहाँ तपाईँहरू आफै भन्नुहोस् त, हाम्रो सलिम सर आउँदा, अरू प्रभुको दास आउँदा शिष्य आएन भने पनि यो मण्डली अलिक बढ्नुपर्छ। हालेलुया, हालेलुया। म आउनु पाउँछु कि पाउँदैन मलाई थाहा छैन, किनभने मेरो टार्गेट अरू देशहरू छ। अस्ट्रेलियाको अलिक उतापट्टि फिजी आइल्यान्डमा पनि जानुपर्छ म, किनभने त्यहाँ चर्च छैन, नेपाली छ तर चर्च छैन। अनि त्यो ठाउँमा गएर सुसमाचार सुनाउनुपर्छ अर्को साल। त्यसले गर्दाखेरि म युएस आउनु भ्याउँछु कि भ्याउँदैन मलाई थाहा भएन। तर कुरा चाहिँ यहाँ के हो भने मण्डली चाहिँ बढ्नुपर्छ। आमेन। त यो प्रेरित अध्यायको 15 पदमा यो यरूशलेमको मण्डलीको कुरा हो।
चार्लोट मण्डली जस्तै छ, त्यसरी नै यरूशलेम भन्ने जग्गामा त्यहाँ सुरुवातमा पहिलो मण्डली सुरु भयो। तर पहिलो मण्डलीमा 12 चेलाहरूले मुखमा ताला झुन्ड्याएन रहेछ, उनीहरूले सुसमाचार सुनाएछ। सुसमाचार सुनाउनु बित्तिकै बढेर बढेर 120 जना भएछ। तर खुसीको कुरा चाहिँ 2 अध्यायको 41 पद तपाईँले अहिले पढ्न भ्याउँदैन, म पनि तपाईँलाई खोल्न भ्याउँदैन, किन बाइबल खोल्दा ओर्दा कतिवटा कुरा स्किप हुन्छ, त्यसले गर्दा म मुख्यन्जी बताउँदैछु। 2 अध्यायको 41 पदमा चाहिँ सङ्ख्या नै छ, त्यहाँ 3000ले बप्तिस्मा लिए भनेको छ। छेउको साथीलाई घोचेर भनिदिनुहोस् त, 3000ले बप्तिस्मा लिए अरे हो भन्नुहोस् न। तिमीलाई अचम्म लागेन सोध्नुहोस् न। यसले गर्दा यरूशलेमको मण्डली परमेश्वरकै हो, चार्लोटको मण्डली पनि परमेश्वरकै हो। सबले भन्नुहोस् त, यरूशलेमको मण्डली परमेश्वरकै हो, आइएफएनजी मण्डली पनि परमेश्वरकै हो। हालेलुया। यरूशलेम मण्डली बढ्छ भने आइएफएनजी मण्डली बढ्छ कि बढ्दैन? बढ्छ हो, बढ्छ भनिदिनुहोस् न चौको साथीलाई, बढ्छ हो, बढ्छ। तर तिमीले बेहोरा नदेखाउ भनिदिनुहोस् न। याद गर्नुहोस्, हामीले बेहोरा देखाएन भने मण्डलीको सङ्ख्या बढ्छ। किनभने धेरै प्रभुलाई पाउँछु भनेर इच्छा गर्ने मानिसहरू त यो मण्डलीमा आउँदैछ। अनि रोगी बिमारीहरू छ, किडनी फेलियरहरू छ, त्यहाँनिर अल्सर भएको रोग लागेको मान्छेहरू छ, गाउटको बिमारीहरू छ, कान नसुन्नेहरू छ, आँखा नदेख्नेहरू छ, थुप्रै प्रकारका समस्याले पीडित मानिसहरू छ। अनि तिनीहरूलाई अरू कुनै पनि सहायता गर्न सक्दैन, येशूले मात्रै सहायता गर्छ। तर येशू चाहिँ तपाईँभित्र छ, येशू तपाईभित्र छ। त्यसले गर्दा तपाईले नडराइकन गएर भन्नुपर्छ, येशू पस्किनुपर्छ अनि चार्लोट मण्डली भरिन्छ। यसले गर्दा यो चार्लोट मण्डली चाहिँ आएर भुइँ तताउने मण्डली होइन, चेयर तताउने मण्डली होइन, यो मण्डली चाहिँ बढ्ने मण्डली हो। हालेलुया। कस्तो मण्डली हो यो मण्डली? बढ्ने मण्डली। तपाईको हृदय तातियोस् आज, यो मण्डली बढ्ने हो, यो मण्डली बढ्ने हो। अनि म सपना तपाईँलाई दिँदैछु, एउटा ड्रिम दिँदैछु, एउटा भिजन दिँदैछु। परमेश्वरले मबाट भएर तपाईँलाई एउटा भिजन दिनुहुँदैछ। अनि त्यो भिजन चाहिँ पास्टरले मात्रै भिजन राखेर हुँदैन, सम्पूर्ण मण्डलीले एउटै भिजन राख्नेछ। चुप लाग्नु भयो त, दाल में कुछ काला है। पास्टरसित बसेर तपाईले टेबल टक गर्नुपर्छ र भन्नुपर्छ, तपाईको भिजन हाम्रो भिजन, हाम्रो भिजन तपाईको भिजन एउटै बनायो भने यो मण्डली सारा 50वटा स्टेटको मिडिया कर्मीहरू आएर तपाईलाई इन्टरभ्यू लिन्छ र भन्नेछ, भन्नुहोस् न तपाईहरूको फेरि एकपल्ट आइएनएफजी मण्डली चाहिँ यो ढोकाबाट छिर्दा किन टाइट भएर छिरेको, किन हतार हतार पहिलो बेन्चमा आउनुको लागि किन 5 मिनट अगाडि आउनु परेको, किनभने यहाँ सिट पाउँदैन नि त। त्यो मण्डली यस्तो मण्डली हुनेछ। हालेलुया। र त्यसले गर्दा म तपाईँसँग त्यो भिजन बाँड्दैछु। म अर्को पालि आउँछु, आउँदिनँ भनेको जुलाईमै आउँछु, किनभने बर्थडे छ नि त मेरो, जुलाईमै आउँछु। अब यत्रो ठुलो केक काटिदिँदो रहेछ, आउँछु म। मलाई खुसी लाग्यो तपाईँहरूसित। तपाईँ बढ्ने मण्डली हो। यरूशलेमको मण्डली मात्रै बढ्ने होइन, चार्लोटको मण्डली पनि बढ्ने हो। त्यसले गर्दाखेरि तपाईँले भिजन बढाउँदै हुनुहुन्छ, तपाईँ बढ्दै हुनुहुन्छ। तर यो जिब्रोमा चाहिँ, यो ओठमा चाहिँ सेलोटेप टालेन भने यो मण्डली बढ्छ। पास्टरले मात्रै बोलेर हुँदैन, एक एकले बोल्नुपर्छ, एक एकले पुलपिटमा बोल्ने होइन, गाउँमा बोल्नुपर्छ, साथीकोमा बोल्नुपर्छ, आफन्तमा बोल्नुपर्छ, फुपूलाई भन्नुपर्छ, बडीलाई भन्नुपर्छ, येशूलाई ग्रहण गर भन्नुपर्छ, उकालो जानु आँटिसक्यो के हेरेको भन्नुपर्छ। येशू दिनुपर्छ उनीहरूलाई। घरमा आएर कुखुरा पनि खुवाऊ, येशू पनि चिनाऊ। याद गर्नु, धेरैपल्ट हाम्रो नेपाली मण्डलीले हाम्रो घरमा पाहुना आएको छ कि अन्त चर्च नआएको परे, चुपचाप पाहुनालाई पनि ल्याऊ चर्चमा, अनि मात्रै मण्डली बढ्छ, अनि मात्रै। तर खुसीको कुरा चाहिँ के हो भने परमेश्वरको राज्य बढ्छ। मण्डली बढ्नु भनेको परमेश्वरको राज्य बढ्नु हो। हालेलुया। तर मेरो तातो पानी छ, thank you.
2 अध्यायको 41 पद मैले पढ्नु लगाइन, त्यहाँ 3000 मात्रै लेखेको छ। सबले हात हल्लाउँदै भन्नुहोस् त, 4 अध्यायको 4 पद त्यहाँ के लेखेको छ थाहा छैन, त्यहाँ 5000 लेखेको छ। हेर्नुहोस् है, यरूशलेमको मण्डली 120 जना मात्रै थियो, तर चुपो लागेन अरे, सुसमाचार सुनायो अरे, 3000ले धुलो उडाउँदै आयो होला, किनभने त्यति बेला पिच रोड थिएन। डङ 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 3000 हिँड्दा के भयो होला, धुलो उडेर बिचोक। अनि पत्रुसले भन्छ 120 जना हामी अगुवाहरू छौँ यहाँ, बप्तिस्मा 120 जनाले नै दिने हो यहाँनिर, अनि म 25 जना दिन्छु, तिमीले 25 जना दिन्छौ, एकजनाले 25 25 25 25 गर्दा 3000ले साइसुत्तै बप्तिस्मा हुन्छ। बप्तिस्माको जुन समस्याहरू आइराखेको छ मलाई ठुलो लाग्दैन, ठुलो लाग्दैन। परिपक्व मान्छेले बप्तिस्मा जब दिन्छ नि परमेश्वरको महिमा हुन्छ। यहाँ बप्तिस्मा कसले दिने भन्ने झगडा नपर्नु, म त पर्दिनँ, म त दिँदै दिँदिनँ, किनभने मैले चर्चहरूको बेहोरा देखेँ कि त्यसले गर्दा दिनै छोडेँ। लु त बप्तिस्मा दिनुमा झगडा पर्नु थाल्यो, स्वर्ग लानुमा झगडा पर्नु पर्ने, मलाई झोक चल्दैछ। स्वर्गीय मान्छेको स्वर्गीय बेहोरा हुन्छ। साना साना कुरामा हामी केटाकेटी हो र झगडा पर्ने हो। चर्चमा आउनेहरू झगडा पर्छ, परमेश्वरको उपस्थितिमा झगडा पर्छ, चुट्टाइ खानु छ यहाँ। यसले गर्दा चार्लोटको मण्डली होसियार, होसियार, तपाईँ बढ्ने मण्डली हो, घट्ने मण्डली होइन। किनभने हिब्रूको किताबमा 10 अध्यायको 36 देखि उता हामी पछि सर्नेहरूका मध्येका होइनौ लेखेको छ। एक कदम अघि 10 कदम पछि सर्ने विश्वासी होइनौ है। गीत त राम्रो गाउँछौ, फेरि चसक्क एल्डरले के भन्थ्यो, जाँदिन ल पर्यो। सानो कुरा त्यो पिन्चे मण्डली पिन्चे हुँदैन, मण्डली पिन्चे हुँदैन, मण्डली आँटी हुन्छ। गएर सिधै भन्ने, एल्डर बाउ के बोलेको, सिधै भन्ने, मण्डली नछोड्ने तर सिधै भन्ने। यसले गर्दा त्यही कुरो चाहिँ युएसए को मण्डलीमा त्यो कुरा, त्यो पिन्चे मण्डली बन्न हुँदैन। युएसए को मण्डली त्यसै पनि भुटानबाट तपाईँलाई नेपालमा, नेपालबाट युएसएमा ल्याउनुको पछाडिपट्टिको ठुलो उद्देश्य छ परमेश्वरको। बिर्सिनु हुँदैन, परमेश्वरको योजना ठुलो छ। हालेलुया। फेरि गर्नुहोस् त, 120 जना 3120 भयो। 4 अध्यायको 4 पदमा 5000ले गरङरङ बप्तिस्मा लियो, 8120 भयो। 5 अध्यायको 14 पदमा गन्नु भ्याएन, त्यो पद पढिदिनुहोस् त, 5 अध्यायको 14।
प्रभुमा विश्वास गर्ने पुरुष र स्त्रीहरू दुवैको भिड झन बढी थपिन लागे।
दुवैको भिड झन् अर्को नेपाली बाइबलमा चाहिँ यसरी लेखेको छ, लोग्ने मानिसहरूको भिड, स्वास्नी मानिसहरूको भिड लेखेको छ। अब मैले परमेश्वरलाई क्वेसन गरेँ, प्रश्न गरेँ, परमेश्वर यो 5 अध्यायको 14 पदमा चाहिँ तपाईँलाई के भयो? डाक्टर लुकाले दुईटा किताब लेखेको छ, एउटा प्रेरितको किताब अनि अर्को चाहिँ लुकाको किताब। यो दुईटै किताब लेख्दाखेरि दस्तावेज भन्छ, त्यो ठिकसँग लेख्नुपर्छ, तलमाथि हुनु हुँदैन सङ्ख्या। अनि डाक्टर लुकाले त्यति बेलाको जमानाको अगुवा प्रेरित पत्रसलाई गएर भन्छ, पत्रुस महोदय मेरो एउटा हजुरसँग प्रश्न छ र म यो इतिहास लेख्दैछु र मण्डलीको जनसङ्ख्या लेख्नुपर्छ मैले, हजुरले भनिदिनुहोस् न मलाई अब कति कति भयो भनेर पत्रुसलाई जब सोध्छ नि डाक्टर लुकाले, अनि पत्रुस त्यसै पनि झमेलामा छ, मण्डली बढेर बिचोक छ, म्याच्योर मण्डली, आइराखेको छ, इम्याचुर पनि आइराखेको छ, कुरा बुझ्ने पनि आइराखेको छ, कुरा नबुझ्ने पनि आइराखेको छ। अनि यता उसले टिचिङ पो दिनु कि बप्तिस्मा पो दिनु कि ग्रहण पो गराउनु कि कुन कुनको झमेला पो मिलाउनु कि डाक्टर लुकाले भनेको प्रश्नको पो उत्तर दिनु कि। अनि पत्रुसले के भन्छ भने बेसी झमेला नगराउ भाइ, लेख्ने हो भने जे छ त्यही लेख्देऊ न, कसले गनी हिँड्छ। अब यो टोपी लाउने आएको आएकै छ, हरियो साली लाउने यता गएको छ, पहेँलो लाउने ऊ पर पुग्यो, कसले गनी हिँड्ने? लोग्ने मान्छेको भिड लेख्देऊ, स्वास्नी मान्छेको भिड लेख्देऊ। यहाँ भिड भनेको कति हो कति। यहाँ अरू प्रभुको दासहरू खोलामा बप्तिस्मा दिएको दिएकै छ, मैले मात्रै बप्तिस्मा दिनु छ र त्यहाँ अरू पनि अगुवाहरू छ, बप्तिस्मा दिएको दिएकै छ। यहाँ झमेला छैन। यहाँ मण्डल कसले बप्तिस्मा दिने कुरा होइन यो कुरा चाहिँ। यहाँ चाहिँ परमेश्वरको राज्यमा कसले सङ्ख्या बढाउने भन्ने कुरा चाहिँ हो। यसकारणले यो यरूशलेमको मण्डलीमा चाहिँ यो रीतिविधि हुँदैन, परमेश्वरको वचनको सत्यता छ। याद गर्नुहोस् है। गर्दा अहिलेको चर्चहरू चाहिँ किन सुक्दै जाँदैछ, किन भाइब्रेन्ट हुन सकेको छैन, कारण चाहिँ यो छ। यो साना साना कुराहरूमा बेसी रीतिविधि बनाएर अगाडि बढ्न सकिरहेको छैन। तर चार्लोट मण्डलीले चाहिँ रीतिविधि तोड्नेछ, परमेश्वरको आत्मालाई काम गर्न दिनेछ। आमेन, आमेन। यो सारा विश्वभरिको चर्चको निम्ति यो म्यासेज हो। यहाँ झमेला सृष्टि नगर्नु, चुपचाप अगाडि बढ्नु। सबले यसो गर्दै भन्नुहोस् त, यहाँ झमेला सृष्टि नगर्नु, चुपचाप अघि बढ न हो। तिमीलाई के मिठाई पुगेन कि क्या हो भन्नुहोस् न। धेरैवटा नेपाली चर्चहरूमा बेहोरा देखाउँदैछ, यहाँ के मिठाई पुगेन कि यहाँ गुन्द्रुकको अचार पुगेन। यो त पृथ्वीको कुरा भयो नि। तिमी त बिउतिएका मान्छे हो। कलस्सी 3:1 आधारमा माथिका कुराहरूको खोजी गर्ने चाहिँ सानो सानो कुरामा झगडा गर्छ, पर्दैन। यस्तो गर्नुहोस् न, पर्दैन भन्नुहोस् न। हालेलुया, हालेलुया। यसले गर्दा हामी वरदान हो। वरदान कहिले झगडा पर्दैन। मेम्बर चाहिँ पर्छ, तर वरदान कहिले झगडा पर्दैन। वरदान हो नि त, यो त स्वर्गबाट आएको वरदान हो। तपाईँले येशूलाई पाउनु बित्तिकै तपाईँ मेम्बर होइन, वरदान भइसक्नु भएको छ। यसले गर्दाखेरि यो चार्लोटको मण्डली चाहिँ बिस्तारो बढ्नेछ। मलाई बोजूको याद आयो, मेरो बोजूको याद आयो। हाम्रो बोजूको एउटा कोठा थियो, कोठामा बक्सा थियो, बक्सामा बट्टा थियो, बट्टामा पोका थियो, पोकामा भटमास थियो। अनि के भयो भने त्यो दिन बोजू कहाँ गएको थियो कोनी, हाम्रो काका बाउको भाइ आमाको देवर बोजूको कान्छा छोरा भात खाने बेलामा आउँदैन थियो, भात खाइसकेपछि बेसी आउँथ्यो, डुलेर डुलेर। एक दिन त आयो, बाउजू बाउजू गरेर आए। आमाले हामीलाई भात पस्किएर हामीले खाइसकेका थियौँ, भात सकिएको थियो र काका आउनुभयो। अनि आमाले भात सकियो भन्नुको सट्टामा भात छैन भनेको प्रमाण चाहिँ डेक्चीलाई त्यो के अरे पस्किने पुन्यौले टङ टङ गर्नुभयो। त्यसको अर्थ भात छैन, किन ढिलो आएको भनेको। र पनि मान्दैन, भोक लागेको छ, भाउजू जे भए पनि दिनुहोस् भने काकाले। आमाको पालो यसो गर्यो, मैले हेरेँ, म 7 वर्षको थिएँ। आमा सिधै बोजूको कोठामा जानुभयो, बोजू छैन। बोजूको कोठाको बक्सा खोल्नुभयो, बक्साको बट्टा निकाल्नुभयो, बट्टाको पोका निकाल्नुभयो, पोकाको भट्टमास निकालेर त्यो उताको बस्तीको पारा आगो हुरु रु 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 जलाएर त्यो खोर्याङ कि होर्ल्याङ के भन्दो रहेछ, त्यसमा भट्टमास हालेर सर्ल्याङ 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 पारेर भुटे, रातो भुटेर एक थाल भट्टमास भुटेर एक मग रातो चिया दियो काकालाई। म सानो केटा, अब भात खाइसकेर पनि मलाई पनि अलिक आशा लाग्यो, काकाले यति भट्टमास दिन्छ कि भनेर हेरेँ। काकाले मलाई हेर्दै हेरेन, दिने त कुरै छैन, मर्याक मर्याक पारेर भट्टमास खायो अनि यति उभार्यो। अब मैले सोचेँ यो मलाई होला भनेर यसो हेरेको आशाले भरे त यसो पारेर खराबै पार्यो त्यो पनि। त्यसपछि मेरो पालो पनि त्यो ढोकाबाट बाहिर निस्के, अब आशा छैन। तर भोलिपल्ट बोजू आउनुभयो।
भोलिपल्ट बोजू आउनुभयो अनि बोजू कोठामा जानुभयो, कोठाबाट बक्सा खोल्नुभयो, बक्साको बट्टा खोल्नुभयो, बट्टाको पोकामा भटमास छैन, पोका छ थ्याच्च बसेको छ। त्यसपछि आमालाई आएर सोध्नुभयो, बुहारी, ए बुहारी, हजुर, यो पोकाको भटमास खोइ भन्नुभयो बोजूले। आमाले।